र नमस्कार दर्शकवृन्द, यति बेला हामी घुम्ती टी गार्डनमा आइसकेको छौँ र विशेष गरेर आज जो छ यहाँनिर हामीले सुने अनुसार है र चाल पाए अनुसार हामी यहाँ मायाजीको जो कार्यक्रम रहेको छ भन्ने हामीले चाल पाएको कारणले गर्दामा हामी एसटिभी यहाँ आइसकेका छौँ भनेदेखि हामीसँग यति बेला मायाजी पनि यहाँनिर आइसक्नु भएको छ र मायाजी हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो टेलिभिजनमा है। अनि कस्तो हुनुहुन्छ?
तपाईँको आशीर्वादले है सन्चै छु भनौँ होला अहिले त चाहिँ।
मेरो आशीर्वाद होइन, तपाईँलाई लाखौँ लाखौँ मान्छेले है तपाईँलाई चिन्छ है, उहाँहरूको पनि तपाईँसँग आशीर्वाद छ है।
तपाईँको आशीर्वाद अनि सबैको आशीर्वादले गर्दा आज त हजुर हजुर
तपाईँ किनभनेदेखि यहाँनिर पहाडमा जो छ तपाईँले एउटा के भन्छ नि त्यसलाई एकदम यस्तो खालको माहौल क्रिएट गरेको छ कि एकदम यङ जेनेरेसनहरू त सेलेक्टै भइसकेको छ, त्यसमा म पनि सामेल छु।
त्यस्तो चाहिँ होइन, Thank you. यसको लागि चाहिँ होइन हाम्रो दाजुभाइ दिदीबहिनी सबैजना यङ जेनेरेसन मात्रै होइन, हाम्रो 60+ पनि भनौँ सबैजना है। तपाईँहरूको आशीर्वादले नै म अलिकति हिम्मत पनि पाउँछु, म अगाडि बढौँ भनेर है कोसिस पनि गर्दैछु र जति सक्छ म कोसिस चाहिँ गर्छु। अनि खुसी पनि लाग्छ तपाईँहरूले मलाई निम्ताउनुहुन्छ, यहाँ बोलाउनुहुन्छ। आज घुम्ती टी गार्डनमा म यहाँ आएको छु है, हाम्रो प्रस्तुत ताल ब्यान्ड लिएर आएको छु, मेरो आफ्नो ब्यान्ड हो है। अन्त अरू के भन्नु, अझै कोसिस गर्दैछु कि तपाईँहरूलाई अझै मक्खै होस्, अझै म इन्जोय गर्नु पाऊँ तपाईँहरूसँग भनेर चाहिँ
एकदम के भन्छ तपाईँको अहिले एकदम यो जति पनि अहिले पर्फर्मेन्सहरू तपाईँको पहाडमा चलिरहेछ है, र विशेष गरेर किन एउटा ग्लो आएको छ कि तपाईँको पर्फर्मेन्समा, सबैले चाहन्छ कि तपाईँको पर्फर्मेन्स हेर्नु है र तपाईँको लागि चाहिरहेको छ र तपाईँलाई चाहनेहरूलाई जति है यो के अरे जति पनि छ तपाईँहरूको जो पर्फर्मेन्सलाई हेरेर या तपाईँको के अरे यो प्रोग्रामलाई हेरेर है एकदम के अरे चाहनेहरू उत्सुकहरू धेरै छ है र उहाँहरूलाई जो छ तपाईँले हाम्रो टेलिभिजनको मार्फतबाट के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त्यही भन्छु कि मलाई आशीर्वाद पनि दिनुहोस्, एन्करेजमेन्ट पनि दिनुहोस् है, म अझै अगाडि बढ्नु सकौँ। तपाईँलाई पनि भनौँ है, तपाईँ पनि अब फ्यान भन्नुभयो मलाई अघि नै होइन। अन्त सबैजनाले म कस्तो टाइपको गाउँ या के गाउँ, अझ मेरोदेखि कुनै भुल भयो भने पनि तपाईँहरूले मलाई चाहिँ सिकाउनु सक्नुहुन्छ, अझै धेरै सिक्नु छ मलाई है। खुसी लाग्यो सुनेर कि तपाईँहरूले मन पराउनुहुन्छ, मन पराइदिनुहोस् अगाडि पनि। म यसरी अझै अझै धेरै वर्ष पहाडमा यसरी आउनु पाऊँ, गाउनु पाऊँ है, इन्जोय गर्नु पाऊँ, खुसी गर्नु पाऊँ भनेर चाहिँ।
आज तपाईँहरूको लाइभ प्रोग्राम अनि ब्यान्डमा हजुरहरूको कति मेम्बरहरू हुनुहुन्छ?
हजुर लाइभ हो आज। मेम्बरहरू हाम्रो 10-12 जना हुनुहुन्छ। हाम्रो टिम लिडर हुनुहुन्छ हाम्रो के भन्छ विक्रम भाइ है, अहिले बिजी हुनुहुन्छ उहाँहरू सबैजना, अहिले अब इन्स्ट्रुमेन्टहरू मिलाउँदैछ है। 12 जना छ, सबै हाम्रै टिम छ। त्यसमा अझै एकजना हाम्रो फिमेल बहिनी पनि हुनुहुन्छ होइन, प्रेरणा बहिनी हुनुहुन्छ, अनि सिङ्गर विकी भाइ हुनुहुन्छ है, सबैजना अन्त मिलेर गर्छु।
भनेपछि आज लाइभ प्रोग्राममा है हजुरले कस्तो प्रकारको यहाँनिर बिजुली चम्काउनेवाला छ त आज?
बिजुली त चम्काउनै पऱ्यो नि, अब त्यसमा चाहिँ तपाईँहरूको पनि साथ हुनु पऱ्यो नि, म एक्लै गाएर मात्रै त भएन नि, तपाईँहरूले पनि सपोर्ट गर्नु पऱ्यो, प्लस तपाईँहरूले पनि इन्जोय गर्नु पऱ्यो। त्यसमा चाहिँ दुईपट्टिकै दुईवटा, एउटा हातले ताली बज्दैन, दुईवटा हातले बजाउनु पऱ्यो भनेर चाहिँ आशा गर्छु है।
आजको पर्फर्मेन्समा हजुरले सबसे बेस्ट कुन चाहिँ दिनेवाला छ, अलिकति गुनगुनाएर सुनाउन सक्नुहुन्छ?
अब यो मेरो माइती गाउँै हो भनौँ है, म घैयाबारीको हो, म चेली अब छोरी घैयाबारीको हो, घैयाबारी महानदी एउटै हो। प्लस सबै पहाडै मेरो आफ्नो भन्छु, जति म बाहिर आउट स्टेसन प्रोग्रामहरू गर्छु त पहाडको छोरी हो, पहाडको रानी हो भनेर म गर्छु होइन। त आज हो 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 थाहा भयो होला तपाईँलाई, हो पुरा सुनाइ भन्दा भरे के सुन्नुहुन्छ फेरि है।
हजुर, र पनि यति पनि धेरै छ तपाईँले गुनगुनाएर सुनाइदिनु भयो है।
हजुर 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 हजुर
र आखिरीमा है अब तिहार लागिसकेको छ, तिहार लागिसकेको छ र हजुरले हाम्रो च्यानलबाट के शुभकामना दिन चाहनुहुन्छ? कि तपाईँले एकदम फटाफट तपाईँले शुभकामना दिन सक्नुहुन्छ है, तपाईँलाई लाख 2 लाख 3 लाख मान्छेले हेरिरहेको छ यति बेला है, र के शुभकामना दिन चाहनुहुन्छ?
म अहिले हजुर हजुर शुभकामना चाहिँ मेरो सब सम्पूर्ण परिवार, मेरो पहाडको मतलब महानदी, घैयाबारी, खरसाङ, दार्जिलिङ जति पनि पहाडको हाम्रो मेरो परिवार छ, उहाँहरूलाई चाहिँ एडभान्स चाहिँ अगाडि नै म शुभकामना दिन चाहन्छु कि दिवालीको उपलक्ष्यमा है यसरी नै हाँसी खुसी। अनि अब अलिकति चाहिँ रिस्क चाहिँ के छ भने चाहिँ पटेकाहरू पड्काउँछ, नानीहरू एक्साइटेड हुन्छ, त्यसमा चाहिँ आमा बाबाहरूले पनि अलिकति याद गरिदिनु होला, त्यस्तो नहोस्, नभएकै राम्रो हो। भगवान्ले हामीलाई साथ पनि दिन्छ, हामीलाई मस्ती गर्नु अब दिवाली सालमा एकपल्ट आउँछ भनेपछि चाहिँ हामीले इन्जोय गर्नुपर्छ होइन, तर अलिक केयर गरेर, केयरफुल गरेर, टेक केयर भन्छु सबैजनालाई। र हाँसी खुसी नाचेर गाएर चाहिँ पुरा वर्ष यसरी नै नेक्स्ट इयर पनि फेरि म आउनु पाऊँ है। महानदी घुम्तीमा नआए पनि पहाडमा कुनै जग्गा न कुनै ठाउँमा चाहिँ आउँला है, यसरी तपाईँ पनि आइदिनु होला। अनि हाम्रो एचटिभी खरसाङलाई एकदम धेरै धेरै धन्यवाद है, यसरी आइदिनु भएकोमा यहाँ।
हुन्छ, धेरै धेरै धन्यवाद मायाजी, हजुरले यसरी समय निकालिदिनु भयो। र दर्शक मित्र, तपाईँहरूले चाहेको जो पहाडमा जो छाइसकेको जो कलाकार हाम्रो माया प्रधानजी हुनुहुन्थ्यो है। र उहाँसँग हजुरहरूको टेलिभिजनमा राखिसकेको छौँ उहाँको विचारहरू। अनि आज यहाँनिर घुम्ती टी गार्डनमा जस्तो उहाँको पर्फर्मेन्स रहेको छ र गीत पनि अलिकति गुनगुनाएर सुनाइदिनु भयो है। र विशेष गरेर उहाँको सन्देश छ कि दीपावलीमा जसो पटेका नानीहरूको हातमा नदिनु अनि अलिकति घरदेखिको टाढा लगेर पड्काउने भन्ने उहाँको छ है। सेफ्टीको कुरा आउँछ यहाँनिर र इन्जोय धेरै गर्नु भन्ने उहाँले सन्देश दिइसकेको छ भनेदेखि यति बेला हामी घुम्ती टी गार्डनमा छौँ। म राज तामाङ अनि अन्तोष तामाङलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् हाम्रो टेलिभिजन खरसाङ।